हेलो भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। आजको यो भिडियोमा म तपाईहरुको लागि यो दुईवटा कन्भर्जनहरू गरिदिनेछु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। धेरै भाइ बहिनीहरूले चाहिँ गरिदिनु भनेर चाहिँ मलाई भन्नुभयो। सो आजको यो भिडियोमा हामी चाहिँ यो दुईवटा चाहिँ कन्भर्जनहरू गरिरहेछौँ है। सुरुकोमा चाहिँ के भनेको छ हामीलाई acetone into 2 hydroxy methyl propanoic acid भनेको छ है। सुरुमा हामीले के थाहा पाउने, यो एसिटोन भनेको के हो र 2 हाइड्रोक्सी मिथाइल प्रोपेनोइक एसिडको स्ट्रक्चर कस्तो हुन्छ भन्ने थाहा पाउने होइन। अब एसिटोनको त सबैलाई थाहा नै छ है। एसिटोनको के हुन्छ, CH3 C double bond O CH3 हुन्छ होइन। त्यसपछि हामीलाई के छ, मिथाइल है, 2 मिथाइल भनेको छ, मतलब प्रोपेनोइक एसिड छ होइन। 2 hydroxy 2 methyl propanoic acid भनेपछि अब तिनवटा कार्बन होला होइन। प्रोपेनोइक एसिड भनेपछि तिनवटा कार्बन त होला हामीसँग होइन, 1 2 तिनवटा कार्बन त होला हामीसँग होइन। त्यसपछि के भनेको छ, टूमा के छ हाम्रो हाइड्रोक्सी भनेपछि टूमा यहाँ अलिक तल लेखिदिउँ होइन, यहाँ लेखिदिउँ 1 2 तिनवटा प्रोपेनोइक एसिड, त्यही भएर टूमा अब के छ हाइड्रोक्सी है। तिनवटा किन गर्यो हामीले प्रोपेनोइक एसिड भनेको है, त्यही भएर हामीले तिनवटा गऱ्यौँ, प्रोपेन भनेको नि त होइन, तिनवटा कार्बन छ त्यही भएर। अब टूमा के छ हाइड्रोक्सी छ है, टूमा 1 2 3 है, टू भनेको चाहिँ यो भयो है, टूमा हाइड्रोक्सी छ। अनि टूमा के छ फेरि हाम्रो मिथाइल पनि टूमा छ, यहाँ मिथाइल लेखिदिने होइन। त्यसपछि के छ प्रोपेनोइक एसिड भनेको है, प्रोपेनोइक एसिड भनेपछि के होला त, प्रोपेनोइक एसिड भनेपछि के होला, COOH होला नि होइन, यो होला प्रोपेनोइक एसिड भने होइन। अब हामीले चाहिँ योबाट चाहिँ यो कन्भर्ट गर्नुपर्ने छ, कसरी गर्ने त है। ल हेर, सुरुमा चाहिँ हामीले यो एसिटोन छ नि होइन, यो एसिटोन छ, यो एसिटोनलाई यदि हामीले HCN react गर्यो भने चाहिँ के हुन्छ भनेपछि जुन हाम्रो यो एच छ नि होइन, यो एच चाहिँ यो ओसँग गएर चाहिँ टाँसिन्छ होइन, अनि सिएन चाहिँ यो सिएन छ जुन यो सिएन चाहिँ यो कार्बनमा आएर टाँसिन्छ है। त के बनाउँछ हाम्रो CH3 CH3 COH हुन्छ, अनि दुईवटा बोन्ड छ नि होइन, यो ओसँग दुईवटा बोन्ड छ नि त होइन, यो एउटा बोन्ड चाहिँ तल आउँछ, त्योसँग चाहिँ यो सिएन जोडिन्छ, अर्कोलाई एच चाहिँ माथि जोडियो, अनि अर्को चाहिँ यहाँ सेम टु सेम हुन्छ CH3। यसलाई के भन्छ हामीले साइनो हाइड्रिन भन्छ है, साइनो हाइड्रिन भन्छ। अब साइनो हाइड्रिनको तपाईँहरूले यदि है, साइनो हाइड्रिनको तपाईँहरूले यदि यसको चाहिँ तपाईँहरूले हाइड्रोलाइसिस गर्नुहुन्छ, एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्नुहुन्छ भनेपछि यो यसको चाहिँ तपाईँहरूको यो सिएन ग्रुपलाई चाहिँ के गरिदिन्छ, COOH है, कार्बोक्सिलिक ग्रुपमा चाहिँ के गरिदिन्छ, चेन्ज गरिदिन्छ। अरू के अरू सबै सेम हुन्छ, यो सिएनलाई चाहिँ मात्र केमा चेन्ज गरिदिन्छ, COOHमा चेन्ज गरिदिन्छ। र हाम्रो यो साइनो हाइड्रिनदेखि अब के भयो, 2,2 के अरे 2 hydroxy 2 methyl propanoic acid बन्यो है। यसरी चाहिँ कन्भर्जन गर्ने। अब अर्को हेर त, कन्भर्ट टू, हेर त 2,2 होइन, यसमा के छ 2,2 डाइक्लोरोप्रोपेन छ। प्रोपेन भन्ने बित्तिकै हामीले के गर्ने, तिनवटा कार्बन बनाउने है, 2 1 2 3। अब के छ 2 नम्बरमा के छ हाम्रो एउटा क्लोरिन छ, फेरि 2 नम्बरमा के छ अर्को क्लोरिन पनि छ, डाइक्लोरो भनेको छ नि त होइन। त्यसपछि यहाँ CH3 भयो होइन, प्रोपेन भनेको त्यही भएर केही पनि हुँदैन, त्यहाँ CH3 हुन्छ है। यसलाई हामीले केमा चेन्ज गर्नुपर्ने छ, एसिटोनमा भन्दाखेरि एसिटोन भनेको चाहिँ अब यो हो होइन, यो चाहिँ हाम्रो एसिटोन अथवा चाहिँ के हो, यो प्रोपेनोन हो है। अब यसमा चाहिँ चेन्ज गर्नलाई चाहिँ के गर्ने त भनेपछि है, सुरुमा चाहिँ योलाई होइन हामीले यो के हो 2,2 डाइक्लोरो प्रोपेन हो नि होइन, प्रोपेन हो नि होइन। यसलाई अब हामीले के गर्ने भनेपछि हेर एक्वस है, एक्वस केओएससँग चाहिँ गर्ने दुईचोटि रियाक्सन गर्ने है। दुईचोटि किन गर्छौँ भनेपछि है, दुईवटा क्लोरिनलाई हटाउनु पर्ने हो नि त हामीले, यो दुईवटा क्लोरिनलाई हटाएर चाहिँ हामीले दुईवटा ओएच जोड्नलाई चाहिँ हामीले के गर्ने, यसलाई चाहिँ हामीले दुईचोटि रियाक्सन गर्ने होइन, दुईचोटि एक्वस केओएससँग चाहिँ यसलाई रियाक्ट गराउने होइन। के निस्किन्छ भनेपछि तपाईँहरूको चाहिँ CH3 C, अब यो दुईवटा चाहिँ क्लोरिन अब केमा चेन्ज हुन्छ, दुईवटा ओएचमा चाहिँ कन्भर्ट हुन्छ है, के भन्छ सब्सटिट्युट हुन्छ है, दुईवटा के हुन्छ ओएचमा सब्सटिट्युट हुन्छ। अब यो चाहिँ होइन जुन यो अहिले बन्यो नि होइन हाम्रो 2,2 के बनाएको छ हेर त, डाइहाइड्रोक्सी बनाएको, मतलब कि यो डाइओल है, यो डाइओल बनाएको होइन। यो डाइओलमा के हुन्छ भनेपछि एकदमै अनस्टेबल हुन्छ है। अहिले चाहिँ यो के चाहिँ एकदमै अनस्टेबल हुन्छ। अनस्टेबल भएपछि के हुन्छ, यहाँदेखि वाटर निस्किन्छ है, अटोमेटिकली वाटर निस्किन्छ है, वाटर निस्किन्छ, H2O निस्किन्छ है। यहाँदेखि के निस्क्यो हाम्रो H2O निस्क्यो है। यो H2O निस्क्यो भनेपछि अब के बच्छ, के बच्यो हेर त, CH3 बच्यो होइन, यहाँ के बच्या सी बच्या, अनि एउटा यहाँ के बच्या छ ओ बच्या। यो बोन्ड अब कहाँ छ, बोन्ड यो माथि जान्छ भनेपछि सी डबल बोन्ड ओ हुन्छ, अनि त्यो CH3। हेर त यो के बन्यो हाम्रो एसिटोन बन्यो। यसरी हामीले चाहिँ कन्भर्सन गर्ने है, एकदमै सजिलो हुन्छ, तपाईँहरूले यसरी नै कन्भर्सन गर्नु होला। यदि तपाईँहरूले अब कुनै क्वेसन आएन कन्भर्सनको, अथवा चाहिँ तपाईँहरूले केमिस्ट्रीमा चाहिँ होइन कुनै पनि आएन भनेपछि तपाईँहरूले कमेन्ट गर्नु होला, र यो तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट भन्नु नभुल्नु होला। र मन पर्यो हेल्प लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला है। ल आजको भिडियो म यति नै भन्न चाहन्छु। तपाईँहरूलाई है कुनै कन्फ्युजन छ, यदि तपाईँहरूलाई कुनै हेल्प चाहिन्छ भनेपछि तपाईँहरूले त्यो कुरा पनि कमेन्ट भन्नु होला, म अवश्य पनि हेल्प गर्नेछु। ओके, आजको भिडियोमा यति नै भन्न चाहन्छु। बेस्ट अफ लक है, सबैको इक्जाम राम्रो जाओस्।